अब हामी डिला सङ्ग्रौलासँग कुराकानी गर्दैछौँ, नेपाली कङ्ग्रेसको नेत्रीसँग। डिलाजी,
हजुर,
तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद ऋषिजी।
अब तपाईँहरू नेतृत्व परिवर्तनमा लाग्नु भएको छ काङ्ग्रेसको 15औं महाधिवेशनमा, तर महाधिवेशनको मिति नै तय भएन, कस्तो अवस्थामा पुग्यो काङ्ग्रेस?
हजुर, होइन, कस्तो अवस्थामा होइन, नियमित महाधिवेशन कसरी गर्न सकिन्छ भनेर नै र अहिलेको जेनजी आन्दोलन, सुशासन दिने, पार्टीलाई कसरी रूपान्तरण गर्ने, लगभग 9वटा एजेन्डा दिएर नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठक चलिरहेछ। 2 दिन मात्रै छलफल भएको छ। 13 गतेदेखि पुनः हामी छलफलमा दिएर यसलाई चाहिँ एउटा टुङ्गोमा पुर्याउने, कसरी निकास दिने, कसरी सम्बोधन गर्ने भन्ने कुरामा लागेका छौँ। अल्पत्रमा हामी छैनौँ।
होइन, काङ्ग्रेसमा महाधिवेशनलाई लिएर पनि मतहरू विभाजित छन्। तपाईँ रेगुलर महाधिवेशन मक्सिरमै हुनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ, तर अहिलेको नेतृत्व रेगुलर महाधिवेशन मक्सिरमा हुँदैन, असम्भव छ भनिराखेको छ। अब निकास कसरी हुन्छ?
असम्भव छैन, इच्छा शक्ति भएपछि सम्भव छ ऋषिजी।
होइन, तपाईँले भनेर हुँदैन नि, पार्टी सभापति शेरबहादुर देउवा, कार्यवाहक सभापति पूर्णबहादुर खड्का महाधिवेशन समय गराउन चाहनुहुन्न।
हामी फास्ट ट्र्याकको माध्यमबाट गर्न सक्छौँ भने चाहनुहुन्न भनेर अहिले आरोप प्रत्यारोप गर्नुभन्दा पनि केन्द्रीय समितिको बैठक छिटो सकेर एउटा निर्कोल गरेर कसरी हुन्छ चाहिँ फास्ट ट्र्याकको माध्यमबाट क्रियाशील नवीकरण पनि त हामीले केन्द्रबाट पनि त जति पनि छन् पार्टी छोडेर गएका छन् होइन, मरेका छन्, तिनलाई चाहिँ हटाएर स्वतः चाहिँ नवीकरण केन्द्रबाट पनि हामी गर्न सक्छौँ। अहिलेको जेनजी पुस्ताहरूको प्रतिनिधित्व हुने गरी 15 दिनलाई फेरि नयाँ नवीकरण गर्ने, नयाँ चाहिँ क्रियाशील भर्नलाई पनि हामी म्याद दिएर मङ्सिरभित्र हामीले अधिवेशन गर्न किन सम्भव छैन? सम्भव छ ऋषिजी।
होइन, तपाईँले भनेर हुँदैन नि, नेतृत्वले नचाहँदाखेरि कसरी हुन्छ मलाई बताउनुहोस्।
होइन, नेतृत्वले नचाहने भन्ने कुरा आउँदैन।
नेतृत्व आज महाधिवेशनको पक्षमा छैन।
अब यो 13 गतेको 2-4 दिनको छलफल पछाडि प्राय जसो 2 दिन बोल्ने हरेकले चाहिँ नियमित महाधिवेशन हुनै पर्छ, अब यसलाई लम्ब्याउने, अब पदावधि थप्ने त्योतर्फ नजाउँ, अहिलेको अवस्थालाई हेरेर हामीले महाधिवेशन गर्नुपर्छ भन्ने कुरामा यो मुखरित भएको चाहिँ मैले पाएको छु।
होइन, महाधिवेशन गर्नुपर्छ भनेर तपाईँहरू भनिराख्नु भएको छ। अब यदि रेगुलर महाधिवेशन भएन भने विशेष महाधिवेशनमा जाने हो तपाईँहरू?
यो विशेष महाधिवेशन भनेर 54% हस्ताक्षर दर्ता गरिसक्नु भएको छ। हाम्रो कार्यवाहक सभापति पूर्णबहादुर खड्काले चाहिँ यसलाई अगाडि लिएर त्यो आएको छ भनेर केन्द्रीय समितिको बैठकमा पनि कुरा उठाउनु भएको छ, दर्ता भयो भनेर। अहिले हामी रेगुलर महाधिवेशन मङ्सिरको अन्तिममा हाम्रो पदावधि सकिँदैछ, त्यसलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरा पनि आएको छ। जुन विशेष महाधिवेशन भनेर हस्ताक्षर गर्नुभएको छ, त्यो साथीहरूले पनि हामीलाई नियमित महाधिवेशन गर्न अभिप्रेत गर्नुभएको छ, प्रेसर दिनुभएको छ, त्यो गर भन्नुभएको छ। पहिला त्यो बाटोमा जाउँ, नभए त उहाँले दर्ता गर्नुभएको छ, कुन बाटोमा जान्छ भन्ने कुरा चाहिँ यो छलफल पछाडि हामीले वे आउट दिनुपर्छ, दिएन भने पछाडिको कुरा हो।
त्यसो भए यदि रेगुलर महाधिवेशन, नियमित महाधिवेशन भएन भने विशेष महाधिवेशन जाने
यो त पहिला त हामी रेगुलर महाधिवेशनकै पक्षमा छौँ,
होइन, भएन, रेगुलर महाधिवेशन भएन भने डिलाजी,
त्यो त दर्ता भएकै छ नि, दर्ता भएको कुरालाई त छलफलमा आउँछ नि, छलफलमा ल्याउनु पर्ने हुन्छ नि त। साथी यत्रो प्रतिशत साथीहरूले दर्ता गर्नुभएको छ, यो छलफलमा आउँछ। तर हामी आशावादी के छौँ भने हामीले गर्न नसक्ने के हो त? 2 दिनको आन्दोलनले मुलुकको यो अवस्था आउँछ, सारा कुरा परिवर्तन हुन्छ, एउटा सन्देश दिन्छ भने पछाडि हामीले समयमा गर्न नसक्ने किन? अन्य दलले पनि त गरिरहेछन् भने नेपाली कांग्रेस जस्तो लोकतान्त्रिक पार्टीले आफ्नो नियमित महाधिवेशन गर्न सक्दैनौँ, क्रियाशील ल्याउन सकिन्न, गर्न सकिन्न भनेर पन्छिन चाहिँ कसैलाई पनि छुट छैन कि।
होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि ठिक छ, अब तपाईँहरूको कुरा हो, काङ्ग्रेस पार्टीको कुरा हो, होइन। अब तपाईँहरू पनि असक्षम हुनुहुन्छ, नेतृत्व परिवर्तन गर्न तपाईँलाई पनि गाह्रो छ। अब काङ्ग्रेसमा युवाहरूले नेतृत्व लिनुपर्छ भन्ने प्रस्ताव पनि आएको छ। अब महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा विशेष महाधिवेशन गराएर भए पनि शेरबहादुर देउवालाई हटाएर आफू सभापति बन्ने खेलमा लाग्नु भएको छ क्या। गगन थापाले स्पष्ट रूपमा भनिसक्नुभयो, यसबाट म ब्याक हुन्न।
होइन, आदरणीय पार्टी सभापति त विधान त अब सभापति हुन पाउनु नै हुन्न, त्यसैले उहाँले कार्यवाहक सभापति दिएर पार्टीभित्र एउटा चाहिँ नयाँ वे आउट दिनुभएको छ र गहन जिम्मेवारी पनि नियमित महाधिवेशन तिमीहरू गर, मुलुकलाई निकास देऊ, अहिलेको माग जेनजी पुस्ताको मुद्दालाई तिमीले सम्बोधन गर भनेर चाहिँ आदरणीय पार्टी सभापतिले जिम्मेवारी दिइसकेपछि यो बहस के को लागि भनेपछि समयमा महाधिवेशन गरे पछाडि त महाधिवेशनले निर्धारण गर्छ नि त, नेतृत्व त आउँछ नि, यसलाई पछाडि लैजाने, पछाडि हटाउने यो मनसायबाट चाहिँ हामी अगाडि जानुहुन्न भन्ने कुरामा धेरै अधिकांश साथीहरू हामी यत्तिकै आन्तरिक पनि छलफलमा छौँ, त्यहाँ पनि विचार प्रष्ट राखेका छौँ।
होइन, प्रष्ट विचार राख्नुभयो होला, तर पनि समस्या कहाँनिर छ भन्ने कुरा कसरी बुझ्नु भएको छ तपाईँले होइन? अब कांग्रेस पार्टी नै हो, कांग्रेस पार्टीमा ठुलो चलखेल हुन्छ। त्यसमा अबको सभापति काङ्ग्रेसमा छन् युवा पुस्ताबाट कि पुरानो पुस्ताबाट?
यो ऋषिजी, अब यो एउटा माग पनि आइरहेछ, नयाँ पुस्ता अथवा युवा पुस्ता भनेर हामीले तोक्नुभन्दा पनि समय सापेक्ष अहिले चाहिँ युवाहरूले 40% युवाहरूले हाम्रो विधानलाई संशोधन गरेर हाम्रो पनि प्रतिनिधित्व होस् भनेर हामीलाई मेल मार्फत पनि भेटेर पनि भनिरहनु भएको छ। यो हामीले कुरा पार्टीभित्र पनि उठाइरहेछौँ कि र महाधिवेशन गरेपछि समग्र देशभरिका महाधिवेशन प्रतिनिधिले जे चाहन्छन् त्यो त भएरै छोड्छ। अहिले हामीले ठोकुवा गर्ने होइन, हामीले एउटा चाहिँ क्यालेन्डर निकाल्न नसक्ने, हामीले महाधिवेशनको कार्यतालिका निकाल्न सक्दैनौँ। अनि हामीले यो सभापति हुन्छ, यो सभापति हुन्छ भन्दै हामीले हिँड्ने होइन नि त, पहिला त वे आउट निकाल्नु पर्यो भन्ने मेरो मान्यता।
होइन, तर पनि त अब शेखर कोइराला बन्ने कि पूर्णबहादुर खड्का नै बन्ने कि विमलेन्द्र निधि बन्ने कि गोपाल मान श्रेष्ठ बन्ने कि काङ्ग्रेसमा प्रकाशमान सिंह बन्ने कि शशाङ्क कोइराला बन्ने कि को बन्ने, कृष्णप्रसाद सिटौला बन्ने कि गगन थापा बन्ने कि?
अब यो को बन्ने भन्ने कुरा चाहिँ ऋषिजी तपाईँ र हाम्रो छलफलको विषयवस्तु होइन, होइन? समयको माग पनि छ, समयको चाप पनि छ, होइन, भावना पनि छ। मेरो भनाइ के हो भने पुरातन शैलीले त्यही ढङ्गले चाहिँ पार्टी अगाडि जान सक्दैन। अहिलेको आवश्यकता र चाहना जुन हामीले अहिले दिएको सन्देशलाई एक्सेप्ट गरौँ, हामीले पार्टीभित्र सुशासन गरौँ, पार्टीभित्र रूपान्तरण गरौँ, पार्टीभित्र नयाँ ढङ्ग र नयाँ विचारले अगाडि जाउँ, एक स्टेप अगाडि आउँ। लोकतन्त्रको विकल्प त लोकतन्त्र हो नि त। त्यस कारण त्यो अनुसारको हाम्रो आचरण, कार्यशैली, गराइलाई पनि अगाडि लैजाँदै गर्दा समयको मागलाई त कसैले नकार्न सक्दैन नि त, नेतृत्व त स्वतः आफै अगाडि आउँछ।
अहिलेको अवस्थामा निर्वाचनमा जाने कि संसद पुनर्स्थापनामा कांग्रेस कता छ?
कांग्रेस चाहिँ यो लोकतान्त्रिक पार्टी भए हुनाले हामी निर्वाचनबाट पछाडि हटेका छैनौँ। जब एउटा मैले विज्ञप्ति देखेको थिएँ, यो चाहिँ असंवैधानिक छ, अलोकतान्त्रिक छ भनेर, तर केन्द्रीय समितिको जुन हाम्रो बैठकमा छ हामीलाई एजेन्डा दिएको छ निर्वाचन भनेर। अहिलेको नेसेसिटीको सिद्धान्त, आवश्यकताको सिद्धान्त अनुसार बनेको सरकारको 6 महिनाभित्र यसको म्यान्डेट नै छ आगामी फागुन 21 गते निर्वाचन गर्ने प्रतिनिधि सभाको। त्यसै कारणले गर्दा नेपाली काङ्ग्रेसले परिपत्र गरिसकेका छ, नयाँ मतदाता नामावली चाहिँ आवधिक गर्ने, त्यस कार्यमा लाग्नुहोस् र सरकारले पनि त्यो वातावरण बनाओस्। जति पनि लुटपाट भयो, होइन, क्षति भयो, त्यो दोषीलाई कारवाही हुनु पर्यो। जति पनि लुटेका प्रहरी बिटहरू छन्, हात हतियार छन्, त्यो पनि फिर्ता ल्याउनु पर्यो। शान्ति सुरक्षाको वातावरण निर्माण गर्ने काम सरकारको हो। तर नेपाली काङ्ग्रेसले चाहिँ सँगसँगै अधिवेशन सँगसँगै यो चुनावको रणनीति बनाएर पनि अगाडि जानुपर्छ भनेर अधिकांशले कुरा राख्नु भएको छ। म पनि त्यही पक्षमा छु।
Thank you so much सङ्ग्रौलाजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद ऋषिजी। आज छठ माताले सबैको कल्याण गरून्, सहमति, सहकार्य र सामाजिक एकता कायम होस्। सबैमा शुभकामना। धन्यवाद।
यो हो नेपाली रेडियो।